सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, घरदैलो पछाडि फर्कँदै गरेको अवस्था हो। विभिन्न खालका भेटघाटहरू सकेर अब घर फर्कँदै गरेको अवस्था हो। फेरि पनि घरमा पनि घर सहर पुगेर पनि भेटघाट हाम्रो हुने नै छ। सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह माटो, अन्जुलीमा लिएको माटो यस्तै है। यो खालको चुनाव चिन्हमा तपाईहरुले भोट हाल्नुहोला है। मैले बारम्बार भनेको छु, फेरि पनि भन्छु, जबसम्म बुझ्नुहुन्न तबसम्म भन्छु। यो चाहिँ समानुपातिकको मतपत्रको नमुना हो, ठ्याक्कै यस्तै आउँछ। र यो पछाडि यस्तो दुईटा क्रस, I mean दुईटा औँला देखाएको छ। त्यसको अगाडितिरको यो मोबाइलदेखि माथितिर स्याट्ट 4 स्टेप माथि 1 2 3 4 मा ट्याक्क यो चुनाव चिन्ह यो है, अन्जुलीमा लिएको माटो, यो चाहिँ चुनाव चिन्ह, यो चुनाव चिन्ह चाहिँ यहाँनिर ठ्याक्कै छ। त्यसमा भोट हालेर एउटा बाकसमा ट्याक्क राख्ने, भोट हाल्दाखेरि औँलाले नहाल्ने, स्वस्तिक छाप एउटा पेन्सिल जस्तो हुन्छ, त्यो ट्याक्क छोपेर ट्याक्क राख्ने, मजाले सफा तरिकाले गर्ने। फेरि नआत्तिकन अर्को यहाँ आउँछ यो प्रत्यक्ष है। यो चाहिँ उम्मेद्वारको सङ्ख्या अनुसार फरक पर्न सक्छ। जो सुनसरी 1 नम्बर मेरो क्षेत्रको चाहिँ यस्तो छ, यसमा चाहिँ यहाँनिर छ है, यो झोलाको अगाडि सुईदेखि माथि मोबाइलदेखि माथि चाहिँ होइन यो छ चुनाव चिन्ह माटो, यस्तो खालको छ। यसमा भोट हालेर अर्को बाकस, दुईटा बाकस हुन्छ, दुईटा बाकसमा तपाईँहरूले भोट हाल्नुहोला। त्यस पछाडि भारी मतले बहुमतले हामीलाई श्रम संस्कृतिलाई जिताउनुपर्छ, देशैभरिबाट यसो गर्नुहोला, म त्यो भन्न चाहन्छु। त्यस पछाडि देश बनाउने जिम्मा हामी लिन्छौँ, अरूले सक्दैन, गर्दैन, जान्दैन, चाहँदैन। चाहनाको कुरा हुन्छ सुरुमा त होइन, देश गरिबै रहिरहोस्, जनता गरिब रहिरहन्, जनतालाई चाहिँ नि होइन गरिब बनाएर गरिबको पार्टी भन्दै सदस्यता वितरण गर्दै भोट माग्दै जित्नेहरू मान्छेहरू हुनुहुन्छ। त्यसो भएको कारणले श्रम संस्कृतिले मात्रै गरिबी निवारण चाहेको छ। गरिबी निवारणका लागि श्रम गर्नुपर्छ। खेतबारीदेखि लिएर माटो भन्ने बित्तिकै हाम्रो उत्पादन भन्ने बुझिहालिन्छ, ढुङ्गा भन्ने बित्तिकै निर्माण भन्ने बुझिहाल्छ। यसरी उत्पादन र निर्माण गरेर मात्रै यो देशको समृद्धि हामी जाउँ जाउँ समृद्धि हामी चाहिँ नि होइन सम्भव बनाउन सक्छौँ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि एउटा भिजन भएको, चाहना भएको, गर्न सक्ने क्षमता भएको, नीति बनाउन सक्ने, भ्रष्टाचार नगर्ने, होइन इमान्दार र कर्मठ पार्टी शक्ति जे बुझ्नुहोस् भनेको श्रम संस्कृति मात्रै हो। त्यसमा यहाँहरू सबैजनालाई मेरो हार्दिक निम्तो छ, तपाईँहरू आउनुपर्छ। तपाईँहरू सबैजनाले यसपालि भोट त्यसमा हाल्ने हो, चुनाव चिन्ह माटोमा। माटोमा भोट हाल्नुहुन्न भने पछि गएर यो देशै नरहन पनि सक्छ है। ऋण मात्रै ल्याउने, ऋण लिएको के अरे पैसाले जग्गा जोड्ने, घर जोड्ने, भ्रष्टाचार गर्ने, यो खालको सिलसिलालाई हामीले सधैँको लागि बिदा दिनुपर्छ, म त्यो भन्न चाहन्छु है। अब यहाँ अहिले भर्खर चाहिँ नि एउटा नयाँ पार्टी हुँ भनेर आएको छ, फेसबुकबाट प्रधानमन्त्री घोषणा गरेर अगाडि बढेको पार्टी। यहाँ पनि एक दुईजना घन्टी हल्लाउँदै आउनु भएको छ। पैसा लिएर तपाईँको कमेन्ट लेख्ने साथीहरू, तिनै साथीहरू म डेली डेली देख्छु। त्यसो नगर्नुहोस्। देश बेचेको, देशको सम्प्रभुता र स्वाधीनता बेचेर, देशको नदीनाला बेचेर, देशको भूभाग बेचेर, देशका विभिन्न खालका असमान सन्धि सम्झौता, व्यापारिक सन्धि सम्झौता गरेर चाहिँ हाम्रो देशलाई विदेशीको गुलाम बनाउने खालको मान्छेहरूले दिएको पैसा है 21 अर्ब कि कति छ अरे भन्ने सुनेको थिएँ अस्ति म जेन्जीको आन्दोलनमा जाँदाखेरि। त्यो पैसा बाँडेर त्यसको चाहिँ नि यसो चारो अलिअलि फालिदिएकोमा होइन राल काट्ने हुँदैन। त्यसो नगर्नुहोस् है। देशलाई चिन्नुहोस्, देशलाई बचाउने र देशलाई बनाउने अभियानमा हामी जुट्नुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। घन्टी बजाएर कहीँ हुन्छ, घन्टी मात्रै बजाइराखेर केही पनि हुँदैन है। न आर्थिक विकास घन्टी बजाएर हुन्छ न के हुन्छ। त्यसले गर्दाखेरि सारा कुराहरू हामीले बुझ्नु जरुरी छ। म तपाईँहरू सबैजनालाई यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु, त्यतिकै हावामा नहिँड्नु होला। देश बनाउने कुरा भनेको फ्यासन सो होइन है।
फ्यासन च्याट्ट देखायो अनि त्यहाँदेखि हिँडेर देश बन्दैन। देश बनाउनका लागि मेहनत गर्नुपर्छ, आर्थिक नीति बनाउनुपर्छ, होइन, नियमबद्ध तरिकाले श्रम गर्नुपर्छ, श्रमप्रतिको धारणा राम्रो हुनुपर्छ, उत्पादन हुनुपर्छ, हामीसँग खाने अन्न हुनु पर्यो, हामीले लगाउने लुगा हामीले उत्पादन गरेको हुनुपर्छ, सारा कुराहरू हामीले उत्पादन गर्नुपर्छ, त्यसतर्फ जानुपर्छ। देशलाई त्यसतर्फ लाने हो भने जय माटो भन्नु होला है। घन्टी बजाएर त उयो यहाँ एक दुईजना यसो फाटाफुट्टा देख्छु, घन्टी घन्टी भनेको घन्टी बजाएर चाहिँ उयो, घन्टी बजाएर त त्यही हो, बन्दैन देश। कति भन्नु मैले है। देश सिद्ध्याउने मान्छेहरू, विदेशी पैसा लिएर चुनाव लड्ने मान्छेहरूसँग सावधान हुनुहोला। पछि मैले होइन भन्न भ्याउँछु भ्याउँदिनँ, अहिले नै बुझिहाल्नुहोस्। जय माटो जय देश लेख्नुहोस् चुप लागेर, जय माटो जय देश लेख्नुहोला है, जय माटो जय देश लेख्नुहोस्, हो, जय स्वाभिमान जय श्रमदान भनेर लेख्नुहोला। फटाहा बन्नु हुँदैन होइन, देशद्रोही राष्ट्रघाती बन्नु हुँदैन। हामी सबै मिलेर देशलाई माया गर्नुपर्छ। देश बचाउने भन्दा के अरे मुद्दा भन्दा ठुलो मुद्दाहरू केही पनि हुँदैन। त्यसले गर्दा देश बचाउने मुद्दामा हामी सबै एक ठाउँमा आउनुपर्छ। राष्ट्रको कुरा सवाल छ यो, त्यो पनि म भन्न चाहन्छु। र तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट चुनाव चिन्ह माटोमा भएभरको भोट ओइराउनु होला। फ्यासन सोको पछि नलाग्नुहोस् है, मैले भन्दैछु तपाईँहरूलाई, दुःख पाउनुहुन्छ, भयङ्कर दुःख पाउनुहुन्छ। फ्यासन सोको पछि लाग्यो होइन, गरिब दुखीको आवाज के हो होइन, मध्यम वर्गको आवाज के हो, यी कुराहरू बुझ्न जरुरी छ। म सबैलाई त्यो भन्न चाहन्छु। पुराना दलहरूको त म कुरा गर्न चाहन्न, किन चाहन्न भन्दाखेरि पुराना दलले नगरेर यो बिजोगको स्थिति आयो। अब नयाँ दलहरूमा देखिएका मध्ये पनि श्रम संस्कृतिसँग जे भिजन छ त्यो अन्यतिर छैन। एकचोटि बहसै गरौँ भनेको खोइ आउँदैनन्, मान्दैन होइन। बहस गर्दा पनि त हुन्थ्यो नि त। हामीले भिजन हाम्रो के रहेछ, कसो रहेछ, हामी के चाहन्छौँ, कस्तो नीति बनाउन चाहन्छौँ, हाम्रो कार्यक्रम के हुने हो, गरिब निवारण कसरी गर्ने, निर्माण कसरी गर्ने होइन, यो 30 खर्ब ऋण लिएको छ त्यो ऋण कसरी तिर्ने, कि इज्जत फाला भएर बस्ने हो कि होइन, ऋण लियो ऋण नतिर्ने, ए के गर्छस् गर, काटे काट मारे मार भनेर चाहिँ भन्ने त होइन होला। हाम्रो राष्ट्रिय स्वाभिमान गिरेको छ आज है। नेपाली भन्ने बित्तिकै ए लाताले दिनु खोज्छ विदेशीले, किनभने ए देशै माग्ने थाक्ने यो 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 यिनीहरू इज्जत फाला, यो फटा, यो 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 बेइमानहरू, यो भ्रष्टहरू यिनीहरू भनेर चाहिँ हाम्रो त्यो खालको छ इमेज। त्यसको कारणले आफ्नो राष्ट्रिय इमेजलाई बचाउनका लागि, बढाउनका लागि पनि फ्यासन सोको पछाडि होइन, होइन, रियल तपाईँको चाहिँ के अरे श्रमको पछाडि, श्रमदानको पछाडि, श्रमको नीतिको पछाडि, उत्पादनको नीतिको पछाडि होइन, यो देशलाई कसरी चाहिँ आर्थिक रूपमा, सांस्कृतिक रूपमा, शैक्षिक रूपमा, सामाजिक र सांस्कृतिक रूपमा कसरी हामीले चाहिँ उन्नत बनाउन सकिन्छ भन्ने कुरामा हामीले विमर्श गर्नु जरुरी छ। सबैलाई म त्यो भन्न चाहन्छु। यहाँ थुप्रै मान्छेहरू होइन हावामा कुदिराखेको देख्छु म, काम छैन बित्थामा है, कुद्यो यता त्यता गर्यो, हावा छैन। त्यसो भएको कारणले गर्दाखेरि कुरा बुझ्नु होला। म सबैलाई त्यो भन्न चाहन्छु। एकचोटि गल्ती गर्छ मान्छेले, सिक्नुपर्छ, दुईचोटि गर्छ, तिनचोटिसम्म गल्ती गर्छ, सिक्नै पर्छ। तिनचोटिदेखि धेरै गल्ती गर्यो भने त्यो चाहिँ भेडा हो। भेडा भएर पनि गल्ती गरिरह्यो भने त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ कुकुरको पुच्छर हो। म कुकुरको पुच्छरहरूलाई होइन केही सम्झाउनु त सक्दिनँ, तर कुरा बुझ्नुपर्छ है। हो, सबै मिलेर जय माटो जय देश भन्नुहोस्। हावामा होइन, त्यत्तिकै हावामा तपाईँको चाहिँ जथाभावी उमा हिँड्नु हुँदैन। हर्क साम्पाङलाई जातिवादी जातिवादी भनेर पनि तपाईँहरूले चाहिँ कहिले कहिले भनिराखेको सुन्छु। त्यसो भन्ने मान्छे चाहिँ जातिवादी हो। खै मैले केपी ओलीको पार्टीलाई बाहुनको पार्टी भनिनँ त कहिले पनि, होइन। शेरबहादुर देउवाको कङ्ग्रेसलाई छेत्रीको पार्टी भनिनँ मैले, होइन। भने हर्क साम्पाङको पार्टी चाहिँ जातिवादी पार्टी हो भन्नेहरू पनि हुनुहुन्छ। त्यसो पनि नगर्नुहोस्।
त्यो भन्न चाहन्छु सबैजनालाई है। देश बनाउनतर्फ लाग्नुहोस् है, देश बनाउनतर्फ लाग्नुहोस्। देश बेचेर खानेहरूको पछाडि लागेर तपाईहरुले आफ्नो सन्तानमाथि अन्याय गर्दै हुनुहुन्छ है, अन्याय गर्दै हुनुहुन्छ। जो चाहिँ देशप्रति तपाईको चाहिँ एकदम नकारात्मक छन्, त्यस्ता नकारात्मक मान्छेहरू, देशको स्वाधीनताप्रति नकारात्मक मान्छेहरू, देशलाई अरू देशमा विलय गर्नुपर्छ भन्ने मान्छेहरू, त्यो रवि लामिछाने भन्ने मान्छेले हैन, मुकुल ढकाल जसले चाहिँ त्यो पार्टी बनाएको छ, त्यो पार्टी बनाएको मान्छेलाई के भनेको रहेछ? भारतलाई बुझाउनुपर्छ, जे पनि प्रधानमन्त्री बनाउनुपर्छ मलाई भनेर चाहिँ भन्नु अरे। त्यसको उत्तर अझै दिन सकेको छैन। खुट्टा फेल्चेङ फेल्चेङ गरेर बाहिर निस्किँदाखेरि देखेको थिएँ हैन। यो लाइभ सुनाइदिनु त्यहाँ तपाईहरुको उसलाई उत्तर दिनुहोस् भनेर, खोइ त उत्तर दिन सक्दैन अनि हैन। यस्ता झुटा मान्छेहरूको पछाडि लागेर हैन हिँड्नु र पुराना दलहरूको पछाडि भक्तिभाव गरेर हिँड्नुले नयाँ परिवर्तन ल्याउँदैन है। कुरा तितो लाग्छ तर तितै बोल्नुपर्छ हैन, मिठोले त हुँदैन, सुगर लाग्छ, गुलियोले सुगर लाग्छ, अलि अमिलो र पिरै दिनुपर्छ कुरा। बोर लाग्यो तपाईहरुलाई? हो, त्यो भन्नुपर्छ। यो विकास बराल भन्नेले के अरे ऊ गरेको रहेछ, जस उमा सडकमा हुर्केको जस्तो लाग्यो, सडकमा हुर्केको हो जस्तो लाग्यो है बोली सुन्दा। सडकमा हुर्केकोहरूले मात्रै त्यस्तो बोल्छ है, सडकमा हुर्केकोहरूले मात्रै त्यस्तो बोल्छ। देश श्रम संस्कृतिको माटो चिन्हमा भोट हालेन भने यो देश रहँदैन, लेखेर राख। हर्क साम्पाङ नेभर लाइज, ढाँट्दैन हर्क साम्पाङ कहिले पनि। पछि पछि त ढुङ्गामा ड्याम ड्याम टाउको ठोकाउँदै रुनु नि, म आए पो आउँदिन, आउँदिन, मलाई बोलाउँदा म आउँदिन। जथाभावी भोट हाल्ने, ढुङ्गामा पछार्नु त्यो हात पछि होला खोलामा गएर ठुलो चाहिँ ढुङ्गा छानेर त्यहाँ पछार्नु। तर एकचोटि बिग्रिसकेपछि बिग्रेको बिग्रेको हुन्छ। यो देश बचाउने कि नबचाउने भन्ने कुरा हो। यो चुनाव भनेको चान्चुने चुनाव होइन है। सबैलाई मैले भनिरहेको छु, यो चुनाव भनेको यो देशलाई बचाउने कि नबचाउने भन्ने एउटा जनमत सङ्ग्रह जस्तो हो है। देशलाई माया गर्ने होइन, तार्किक हिसाबबाट राजनीतिलाई बुझ्ने, नैतिकताको आधारबाट राजनीति गर्ने यस्ता मान्छेहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। श्रम संस्कृतिको विकल्प छैन होइन। अब विदेशीको उसलाई के अरे तपाईँको हालिमुहाली होस् देशमा, विदेशबाट अलिकति चाहिँ यसो चाहिँ देश बेचेको पैसा आउँछ, कमिसन यसो चाहिँ घर बनाउँछु, चलाउँछु, केटाकेटी पढाउँछु भन्ने हिसाबले आउनु भएको छ भने मेरो भन्नु केही छैन। जसले श्रममा विश्वास गर्छ, आफूले इमान्दार भएर मैले कमाउनुपर्छ, मेहनत गरेर कमाउनुपर्छ, त्यस्तो मेहनतको कमाइ म खान्छु र मेरा छोराछोरीलाई पनि त्यो सत्कर्मको कमाइबाट पढाउँछु, खुवाउँछु, लगाउन दिन्छु भन्ने खालको वातावरण, त्यो खालको मनसाय भएको मान्छेले कहिल्यै पनि श्रम संस्कृतिलाई घृणा गर्दैन। र बुझ्नुभयो नि, होइन भने काम छैन है, काम छँदै छैन तपाईहरुको, अरू काम छँदै छैन। मैले देखेको चाहिँ यो छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, सुध्रिनुहोस्। कतिपयलाई मान्छेलाई मैले यो कुराहरू भन्नै पर्छ, सुध्रिनुपर्छ। र श्रम संस्कृतिका होइन मानिसहरू जति पनि हुनुहुन्छ, तपाईहरू पूर्वदेखि पश्चिमसम्म सक्रिय रूपमा लाग्नुहोस्। यो देश बिगार्ने मान्छे, देश बेची खाने मान्छे होइन, देश भत्काउने मान्छे, देश जलाउने मान्छेहरू विरुद्धको हाम्रो चाहिँ एउटा वैचारिक लडाइँ हो। र यसलाई चाहिँ हामीले मतद्वारा जाहेर गरेर, मतदानद्वारा चाहिँ त्यो देशभक्तिलाई जाहेर गरेर कतिजना मान्छेलाई चाहिँ देशको माया लाग्दो रहेछ त भन्ने कुराको सङ्ख्या यकिन गर्नुपर्ने पनि छ। र म चाहन्छु 2 करोड नेपालीलाई यो देशको माया लाग्नुपर्छ। 1 करोडलाई जे होस् भनौँ न, सोच्ने फुर्सद पनि होइन होला, छैन होला।
र त्यसमा केही छैन, अब देश बिगारेर खानुपर्छ, पेट पाल्नुपर्छ, देशभन्दा पेट ठुलो हो, पेटको लागि जे पनि गर्नुपर्छ भन्ने खालको चाहिँ सोच विचार राख्नेहरू 1 करोड हुन सक्ला त्यहाँ त्यो खालको। तर 2 करोड नेपालीलाई चाहिँ यो देशको माया लाग्नुपर्छ होइन। दोब्बर मान्छेलाई चाहिँ यो देशको अस्तित्व बाँचिरहोस् भन्ने लाग्नुपर्छ। र म त्यो भन्न चाहन्छु मित्रहरू, यहाँहरू सबैजना लाग्नुहोस्। सबै श्रमदाताहरूलाई म भन्न चाहन्छु, डटेर लाग्नुहोस्, खटेर लाग्नुहोस्। यही हो समय। यतिखेर नै हामीले यो देशमा परिवर्तन ल्याउनुपर्छ। फलाम तातो भएको बेलामा त्यसको सेप निकालेर हिर्काउने हो। भोलिको दिनमा फेरि फलाम चिसो भइसकेपछि गलत हुन्छ। मैले जेनजीको आन्दोलन भइराखेको बेला पनि भनेको थिएँ, त्यतिखेर मान्छेले बुझेन। पछि गएर ए हर्क साम्पाङ भएको भए त यस्तै हुन्थ्यो भनेर रुइरहेको देखिरहेको थिएँ होइन। के गर्नु अब, फलाम बाङ्गो भइसकेपछि त सनासो नै भाँचिन्छ होइन, फलाम चिसो भएपछि। त्यसो भएको कारणले फलाम तातो भएको बेला नै आकार प्रकार निकाल्नुपर्छ र यतिखेरको स्थिति त्यो हो। अहिले चुनाव र हाम्रो चाहिँ देशप्रतिको जनमत बढाउनुभन्दा अरू महत्त्वपूर्ण कार्यक्रम अथवा काम अरू केही पनि हुन सक्दैन देशभक्तहरूको लागि, त्यो भन्न चाहन्छु। अहिलेलाई यति भने यहाँहरू सबैजनालाई जय स्वाभिमानको तपाईँको चाहिँ नि अभिवादन चढाउँदै बिदा हुन्छु। नमस्कार छ, जय होस्, जय देव।